सङ्खुवासभाको पुरानो सदरमुकाममा शङ्कास्पद वस्तु फेला पर्यो, यसबारेमा ठूलो जानकारी। हजारौं पुलिस कर्मीलाई छलेर भारत प्रस्थान गरे दुर्गा प्रसाई। भाटभटनीमा लुटपाटबाट 84 लाख भन्दा बढीको क्षति भएको खुलासा। रासपा केन्द्रीय समिति बैठक आज, पार्टीको कार्यकारी भूमिकामा फर्किँदै रवि लामिछाने। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाब दिँदै यस्तो छ सभाको कार्यसूची, यसबारेमा ठूलो जानकारी। आज सुनको मूल्यमा नयाँ रेकर्ड कायम, कतिमा हुँदैछ कारोबार? महानगरलाई जरिमाना तिर्न राजावादीले सङ्कलन गरे 6,82,000 रुपियाँ। चितुवाले आक्रमण गर्दा आँगनमा खेलिरहेका बालकको मृत्यु। बम प्रहार गर्ने ट्रम्पको धम्की, इरानले दियो यस्तो जवाब। भुटानले अमेरिकालाई झुक्कायो, रिपोर्ट गरेर भुटान पठाइएका व्यक्ति नेपालबाट पक्राउ। तीनकुनेको हिंसात्मक प्रदर्शन पूर्वाया ज्ञानेन्द्रको योजना भएको, उनलाई ज्यान मारेको सहित 5वटा मुद्दा लाग्छ, माओवादी नेता बिडारीको आरोप। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी छोटो र मिठो तरिकाबाट समाचार प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अब भने आजको पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभा बैठकमा जवाब दिँदैछन्। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयलाई लिएर संसदमा आज जवाब दिन लागेका छन्। यो सम्बन्धले लामो समयदेखि जारी राजनीतिक गतिरोध अन्त्य हुने अपेक्षा राखिएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले सुरुमै सम्बोधन गर्ने एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी गराएका छन्। संसद भवन नयाँ बानेश्वरमा हुने बैठकमा प्रधानमन्त्री ओलीले सरकारका पछिल्ला गतिविधि, आगामी योजना र प्रमुख प्रतिपक्षी दलले उठाएका मुद्दामा आफ्नो धारणा राख्नेछन्। प्रधानमन्त्रीको सम्बोधनपछि प्रमुख प्रतिपक्षी दलले जारी गरेको संसद अवरोध हट्ने अपेक्षा गरिएको छ। कुलमानलाई पदबाट हटाउने सरकारको निर्णयलाई लिएर प्रतिपक्षी दलले संसदमा अवरोध गर्दै आएका छन्। शुक्रबार सभामुख देवराज घिमिरे सहित बसेको सत्तापक्ष, प्रतिपक्ष र प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक बीचको छलफलमा प्रधानमन्त्री ओलीले आज संसदमा जवाब दिने सहमति भएको थियो। यसअघि प्रतिपक्षी दलहरूले प्रधानमन्त्री ओलीले संसदमा जवाब नदिएसम्म अवरोध जारी राख्ने अडान लिएका थिए। आजको बैठकमा महत्त्वपूर्ण प्रतिस्थापन विधेयकहरू छलफलसहित पारित गर्ने कार्यसूची रहेको छ। यी विधेयकहरूमा आर्थिक, सामाजिक र राजनीतिक महत्त्वका विषयमा समेटिएका छन्। संसद सचिवालयका अनुसार बैठकमा यी विधेयकहरूमाथि दफावार छलफल हुनेछन् र आवश्यक संशोधन पारित गरिनेछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्ने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नेछन्। अर्को खबरतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय समितिको विशेष बैठक आज बस्दैछ। पहिलो चरणमा कार्यवाहक सभापति डीपी अर्यालको अध्यक्षतामा बैठक सुरु हुनेछ। त्यसपछि सभापति रवि लामिछानेलाई जिम्मेदारी दिनेछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि 163 दिनपछि लामिछाने पार्टीको कार्यकारी भूमिकामा फर्कँदैछन्। अब लागौँ अर्को खबरतर्फ। शुक्रबार भएको हिंसात्मक घटनाबाट भाटभटनीमा 84 लाख भन्दा बढी क्षति भएको अनुमान गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई भारत भएको खुलासा भएको छ। उनले नेतृत्व गरिरहेको कमान्ड सम्हालिरहेका बेला उनी एक्कासी भारत प्रस्थान गएका छन्। उनले भारतबाट लाइभ पनि गरेर भनेका छन्, म भएको छैन भनेर भनेका छन्। उता काठमाडौँ महानगरपालिकाले पूर्वाधार ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना रकम तिर्न राजावादीले 6,82,000 रुपियाँ सङ्कलन गरेका छन्। हालसम्म 6,82,000 रुपियाँ सङ्कलन भइसकेको राजतन्त्र पक्षधर पर्यटन प्रवर्धन रमेश राज बास्तोलाले बताएका छन्। महानगरका मेयर बालेन शाहले आफ्नो अधिकार प्रयोग गरेको भन्दै उनलाई गाली नगर्न पनि बास्तोलाले आग्रह गरेका छन्। पूर्वाधार शाहलाई नभई दुर्गा प्रसाई र नवराज सुवेदीका नाममा जरिमाना पत्र पठाउने उनले माग गरेका छन्। यही चैत 15 गते काठमाडौँको तीनकुने प्रदर्शनमा तोडफोड र फोहोर गरेको आरोपमा महानगरले जरिमाना तिर्ने निर्णय गरेको थियो। महानगरले विभिन्न 9 शीर्षकमा 8 पत्र मार्फत पूर्वाधार शाहलाई 7,92,000 रुपियाँ जरिमाना तोकेको थियो। अर्को खबरतर्फ सङ्खुवासभाको पुरानो सदरमुकाम चैनपुरमा दुईवटा शङ्कास्पद वस्तु फेला परेका छन्। सोमबार बिहान चैनपुर नगरपालिका 6 मा नगरपालिकाको कर्मचारीले सफाई गर्ने क्रममा दुईवटा शङ्कास्पद वस्तु फेला परेको हो।